शिरको टोपी सगरमाथा, शिरको टोपी सगरमाथा, रक्त बग्ने पहाड छ हरा, तराई हाम्रो पाउ थेग्ने जीवन रह्यो हरदम स्मरण। रङ्गाए भूमि शहीदहरूले, रङ्गाए भूमि शहीदहरूले, चढी बलि त्याग दान, लम्को भूमि प्रगतितर्फ सौगौरवी हाम्रो शान। नमस्कार, शुभ बिहानी सम्पूर्ण नेपाली परिवारमा म श्रीकृष्ण मगरको तर्फबाट हार्दिक नमन गर्न चाहे। र जुन पनि यो भाद्र 23 र 24 मा भएको यो घटना र हाम्रा जेनजी भाइ बहिनीहरूले गरेको एउटा विद्रोह, क्रान्ति, एउटा परिवर्तनको निम्ति गरेको आवाज भनौँ ले ल्याएको यो भनौँ न ल्याएको यो क्रान्तिको एउटा अमूल्य धारा र त्यसको साथसाथमै हाम्रा धेरै भाइ बहिनीहरूले लगभग 75 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो त्यस क्रान्तिमा। नाजुक असहाय अवस्थामा अझै पनि धेरै भाइ बहिनीहरू घाइते हुनुहुन्छ र राज्यले ती जेनजी भाइ बहिनीहरूको लागि केही उदाहरणीय उद्धारको भनौँ न काम चाहिँ गरून् भन्ने आशा राखेको छु। र सबैजनाले आत्मसम्मान गरी आफूले गर्न सक्ने सहायता सपोर्ट गरिरहनुपर्छ। र त्यसै अवस्थामा निम्तिएका विषम परिस्थितिमा पनि आएर हाम्रो हजुरआमा सरी सुशीला कार्की जी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो एउटा बुढेसकालमा घरमा आराम गरी बस्ने उमेरमा पनि देशको अवस्था हेरी आफूलाई एउटा भनौँ न एउटा महिला भए पनि एउटा भनौँ न पुरुषको सरह आफ्नो काँधमा आफ्नो शिरमा चाहिँ देशको भलाइको निम्ति उहाँले लिनुभएको त्यो स्ट्यान्ड चाहिँ मेरो मनैदेखि आत्मैदेखि सम्मानजनक छ। र उहाँले 6 महिनाको कार्यकालमा सम्पूर्ण जो जति हमारा जेनजी भाइ बहिनी र जनताहरूले माग गरे अनुसार उहाँले चाहिँ काम गरिदिनु भयो। छोटो समयमा वर्षौँ वर्षौँ काम गर्छु भनी आएका दलालीहरूले बिगारेका भत्केका संरचनामा पनि बसेर 6 महिनाको कार्यकालमा चाहिँ एउटा चुनावी माहौल देशलाई चाहिँ एउटा उन्मूलक उन्नतिको प्रगतिको बाटोमा चाहिँ लाने एउटा प्रयास दिनुभयो, एउटा बाटो दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथमै सबै नराम्रा राम्रा जो जति हुनुहुन्छ, पुलिसहरू हुनुहुन्छ, आर्मीहरू हुनुहुन्छ र जो जति देशभक्ति देशप्रेमी हाम्रा सम्मानजनक व्यक्तित्वहरूले जुन सुशीला कार्की हजुरआमाको साथ स्ट्यान्ड लिएर चाहिँ हामी केही गर्छौँ भन्ने एउटा भनौँ न हामीले साथ दिनुपर्छ भनेर स्ट्यान्ड लिनुभएका हाम्रा कुलमान घिसिङ हुनुहुन्छ, अरू महावीर पुनजी हुनुहुन्छ र सम्पूर्ण लगायत जो जो आफ्नो भनौँ न त्यस विषम परिस्थितिमा पनि तपाईँहरूले स्ट्यान्ड लिइदिनु भयो, त्यसको लागि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस 6 महिनाको कार्यकालमा हजुरहरूले दिनुभएको यो देशको उन्मुक्ति भनौँ न यो मुक्तिको उन्मुक्तिको बाटोमा चुनाव गराइदिनु भयो र यसमा शान्तिपूर्ण ढङ्गले काहीँ कतै अलिअलि थोरै तिनो विद्रोह त हुने नै भयो। त्यसका बावजुद पनि हजुरहरूले चाहिँ शान्तिपूर्ण चुनाव माहौल गराइदिनु भयो। हाम्रो सल्युट गर्दछु हाम्रो आर्मी चिफ, सम्पूर्ण आर्मी चिफ लगायत हाम्रा भाइ बहिनीहरू जो म्यादी प्रहरी, म्यादी सुरक्षामा रहनुभएको सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र पुलिस साथीहरू, त्यसको लागि साथ सहयोग दिने सम्पूर्ण हाम्रो भनौँ न जुन हुनुपर्ने मिडिया भनौँ न मिडियाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र देश प्रगतिको बाटोमा जाँदै भनौँ न गइरहेको छ। त्यसै कारणले सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जे हुनु भइहाल्यो, अब देशको हितको लागि, देशको भलाइको लागि चाहिँ एकजुट भएर लागौँ। जो जो पुराना छन्, जो जो लुटेका छन्, भनौँ न आफ्नो हितलाई, आफ्नो देशलाई अहित बाटोमा लग्ने सम्पूर्णलाई कानुनी उपचार हुनैपर्छ, कानुनी दायरामा लिएर आउनै पर्छ। देश लुटेका ती पैसाहरू भ्रष्टाचार गरेर मरेर कात्रोमै बोकेर जान्छु, लुकाएर लान्छु भन्ने सरह सोच राख्नुभएका ती व्यक्तित्वहरूलाई उनीहरूलाई बाँच्ने जति पैसा दिउँ र अरू सबै राष्ट्रियकरण हुनुपर्छ, यति माग गर्न चाहन्छु। सुरुवातकै अवस्थामा चाहिँ देश बाहिर जो जो जति पैसा गएका छन्, ब्याङ्कमा अपुत पैसा लुकाएका छन् देशबाहेक अन्तर्राष्ट्रिय रूपमा, त्यो चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। म चाहिँ सुरुवात चरणमा चाहिँ यो फैसला होस् र काम भन्ने कुरो एकैचोटि हुँदैन, एकैचोटि नतिजा खोजेर हुँदैन। एटलिस्ट 5 वर्ष, 10 वर्ष, 15 वर्ष, एटलिस्ट 15 वर्ष लाग्छ नै। धेरै धेरै समय लागे 15 वर्ष। ठुलो कार्ययोजना देशको भनौँ न छ भने 20 वर्ष पनि लाग्न सक्छ, तर रिजल्ट देखिनु पर्यो। त्यतिसम्म चाहिँ भनौँ न 90%, 95% चाहिँ कम्प्लिट हुनु पर्यो। त्यही भन्न चाहन्छु। अहिले आउने नयाँ दलहरूले चाहिँ जनता र पुराना दलको हेपचेपको बिचमा बसेर काम गर्नुपर्ने हुन्छ। एकदम सतर्क हुनुहोला। जेनजी भाइले देखाउनु भएको विद्रोह, ती क्रान्ति, ती आवाजको जुन भनौँ न घन्टी पार्टीले जिते नि घन्टीको आवाज सर जुन जेनजी भाइ बहिनीहरूले उठाएका ती आवाजको चाहिँ कानमा हर बखत लिएर चाहिँ मनमा डर लिए चाहिँ एउटा काम गरिदिनु होला भन्ने आशाले गर्दछु। र जो जो ठाउँ ठाउँबाट उठ्नुहुन्छ त्यसपछि आफ्नो देशको हितको निम्ति, आफ्नो देशलाई, देशभित्र चाहिँ कसरी एउटा कामको व्यवस्थित ढङ्गले आफ्नो जनताहरूलाई चाहिँ देशभित्रै अटाउने काम भनौँ, योतिर लागोस् ध्यान। र अर्को पढाइमा सुधार र देशलाई चाहिँ बाहिरी रूपमा चाहिँ अरूले हस्तक्षेप अरूको हातमा चाहिँ जान नदिने ढङ्गले चाहिँ आफ्नै देशमा केही गर्ने भनौँ न एउटा कुनै यो काम गर्ने माहौल बनाइदिनुहुन्छ भन्ने आशा राख्दछु। र धेरै एस्पेक्ट त छैन, भए पनि थोरै कुराहरू चाहिँ मनन गरिदिनु होला मेरो तर्फबाट, त्यही भन्न चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल। Thank you.